के भुन्टीले भुपेन्द्रलाई छोडेर त्यो नयाँ केटासँग बिहे गर्न खोजेकै हुन् त? भुपेन्द्रको अवस्था हेर्दा भुपेन्द्र कहीँ कतै नबचेपछि भुन्टीले त्यो नयाँ केटासँग बिहे गर्ने त होइनन्। आजको यस भिडियोमा हामी भुन्टी सिरियलको आगामी भागमा के हुन्छ भनेर यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुपेन्द्रको आजको यो स्थिति भुन्टीलाई दिएको दुःख पीर वेदना नै आज भुपेन्द्रले भुन्टीको पापको बदला भोगिरहेको मान्नु पर्दछ। भुन्टीले भुपेन्द्रलाई निस्वार्थ रूपमा माया गरिरहँदा पनि भुपेन्द्रले कहिले बुझ्न सकेनन्। भुपेन्द्र धेरै केटीहरूको पछाडि भागिरहेको अवस्थामा आफ्नै श्रीमती भुन्टी यति असल छिन् भन्ने कुरा पनि भुपेन्द्रले चिन्न नसक्दा आज अर्को गर्लफ्रेन्ड बनाएर त्यो गर्लफ्रेन्डका बुवाले पिटेर आज यस्तो बिस्तारामा उठ्नै नसक्ने गरी बस्नु परेको छ भुपेन्द्रलाई। तर भुपेन्द्रले भुन्टीलाई आफू सही भएको अवस्थामा यति गाली गरेर म डिभोर्स शुद्ध गर्छु भनेर पनि घरबाट भुपेन्द्रले भुन्टीलाई निकाल्दा पनि अहिले भुन्टीले भुपेन्द्र त्यस्तो उठ्नै नसक्ने अवस्थामा बिरामी भएको देख्दा आफ्नै श्रीमान त हुन्, मैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर घरबाट निस्किँदा पनि फेरि पुनः फर्किएर भुपेन्द्रको स्याहार सुसार र भुपेन्द्रलाई सही बनाएर मात्र त्यस घरबाट निस्किने उनले एउटा लक्ष्य र एउटा निर्णय गरिसकेकी छिन्। भुन्टीले भुपेन्द्रलाई निको पारिसकेपछि भुपेन्द्रले भुन्टीलाई फेरि राम्रोसँग माया गरेर त्यस घरमा राख्छन् भन्ने कुरा कुनै पनि ग्यारेन्टी छैन दर्शकवृन्द। त्यसैले भुन्टीले अब भुपेन्द्रलाई भविष्यमा छोड्नु नै पर्ने भएपछि भुन्टीले आफूलाई माया गर्ने त्यो केटासँग सम्बन्ध अगाडि बढाएर भुन्टीले त्यस केटासँग बिहे गर्नुपर्छ भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा भुन्टी र नयाँ केटा भनेर लेखिदिनु होला। अहिले दर्शकवृन्द भुन्टी र त्यो नयाँ केटा एक आपसमा माया गाँसेको जस्तो हामीले देखिए पनि के यो सत्य हो? भुन्टीले भुपेन्द्रलाई छोडेर त्यो नयाँ केटासँगै जान लागेकी हुन्, उनीहरू मिलेका हुन् भन्ने कुरामा हामीहरू दोधारमा पर्नु हुँदैन दर्शकवृन्द। भुन्टीले यो देखेको सपना मात्रै हो। भुन्टीले भुपेन्द्रलाई जबसम्म निको पार्दैनन् तबसम्म भुन्टीले त्यस केटालाई अहिले गएर माया गर्छु र उनीसँग बिहे गर्न सक्दैनन्। भुन्टीले आउने दिनहरूमा भुपेन्द्रलाई निको पारिसकेपछि मात्र त्यो केटासँग आफू नजिक भएर बिहे गर्ने सम्भावना पनि बढी देखिन्छ दर्शकवृन्द। यता भुन्टीलाई त्यस घरबाट निकाल्नको लागि भुपेन्द्रको भाउजू र भूमिकाले एउटा ठुलो नाटक र षड्यन्त्र गर्नेवाला छन्। उनलाई भुपेन्द्रको बुवा र भुपेन्द्रको दाईको अगाडि भुन्टीले नराम्रो काम गरे भन्ने एउटा प्रमाण सहित निकालेर भुन्टीलाई त्यस घरबाट निकाल्ने एउटा ठुलो योजना भूमिका र भुपेन्द्रको भाउजूले गरिरहेकी छिन्। भुन्टीलाई राम्रो मुखले भन्यो भने जे कुरा पनि मान्न उनी तयार हुन्छन् र भुन्टी सोझी पनि छिन्। राम्रो तरिकाले भुन्टीलाई कुनै ठाउँमा भुपेन्द्रको भाउजू र भूमिकाले फसाउँछन् भन्ने हामीहरूलाई आगामी दिनहरूमा त्यो कुरा पनि हेर्न पाइनेछ दर्शकवृन्द। तर पनि भुन्टीलाई नफसाउनको लागि यदि कसैले फसाउँछ भने टोकलेले आएर पनि बचाउने सम्भावना र उनलाई सुकुमायाले आएर पनि बचाउने सम्भावना पनि उत्तिकै छ। यता भुपेन्द्र निको भइसकेपछि के भुन्टीलाई भुपेन्द्रले हेर्ने छन् त? फेरि भुपेन्द्रले आफ्नो गर्लफ्रेन्डसँग गएर गर्लफ्रेन्डसँग बिहे गर्ने हुन् कि भुन्टीलाई फेरि माया नगर्ने हुन् भन्ने पनि एउटा दोधारमा हामीहरू परिरहेका छौँ। पक्कै पनि अब भुपेन्द्रले भुन्टीलाई चिनिसकेका छन्। अब आउने दिनहरूमा भुपेन्द्रलाई भुन्टीले एकदमै माया गरेको देखेर भुपेन्द्र भुन्टीलाई छोड्दैनन् भन्ने हामीहरूलाई पनि लागिरहेको छ र भुपेन्द्रले भुन्टीलाई कहिले पनि छोड्नु हुँदैन। यता त्यो नयाँ केटाले पनि भुन्टीलाई उत्तिकै माया गरेको देखेर कहीँ कतै भुन्टी त्यो नयाँ केटाको माया जालमा पर्ने त होइनन् भन्ने पनि एउटा शङ्का गर्न सकिन्छ दर्शकवृन्द। भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।